आदरणीय दर्शकवृन्द नमस्कार। यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीको नागरिकताको मिति, जन्ममितिको विवाद छताछुल्ल भएपछि न्याय परिषदले उहाँलाई बुधबार अवकाश दिएको छ र त्यस पछाडिका घटनाक्रमहरू हेर्दा अचम्म लाग्दा घटनाहरू पनि पटाक्षेप भइरहेका छन्। पदमुक्त भइसकेपछि उहाँले हिजो नै राष्ट्रपतिलाई शपथ खुवाउनु भएको छ भने आज पदमुक्त भइसकेपछि राजीनामा पेश गर्नुभएको छ। न्यायालयमा यस्ता घटना र परिघटना भएको यो पहिलो घटना होइन। यस्ता घटना र परिघटनाले जुन खालको घटनाहरू पटाक्षेप भइरहेका छन्, के यसले न्यायालयको साख गिराउँछ कि आम जनताको नजरमा न्यायालयको साखलाई उकास्ला? आजको कार्यक्रममा हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता एवं राष्ट्रिय सभाका सदस्य एवं नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारी। बिडारी, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो पछिल्लो न्यायालयमा जे सर्वोच्च अदालतमा जे खालको घटना परिघटना पटाक्षेप भएको छ नि, यो यसले चाहिँ सपाट ढंगले भन्नुपर्दा यसको न्यायालयको सर्वोच्च अदालतको साख उक्सिन्छ कि यसले थप गिराउँछ, के हुन्छ बिडारीजी?
सहज उत्तर छ नि, न्यायालय भनेको पवित्र स्थल हुनुपर्थ्यो, न्यायालय निष्पक्ष स्थल हुनुपर्थ्यो। न्यायालयले जे कुरा गर्छ त्यो विवाद रहित खालको हुनुपर्थ्यो। झगडियाहरूको बीचमा विवाद होला, न्यायालय त्यस्तो छैन। त्यसमाथि पनि सर्वोच्च अदालत भनेको अङ्ग्रेजीमा एपेक्स कोर्ट भन्छ नि, सबभन्दा माथिल्लो अदालत, यसलाई रेकर्ड कोर्ट पनि भन्छ, अभिलेख अदालत। यसले बोलेको वा फैसला गरेको कुरा अरू तलका सबै अदालतले मान्नुपर्छ।
मेरो प्रश्नको हो या होइनमा उत्तर दिन मिल्दैन?
त त्यसो भए हुनाले त्यसले चाहिँ साख गिर्छ कि बढ्छ भनेर तपाईँले सोधेकै मिलेन।
होइन, सुन्नुहोस् त, यो घटनामा जे पट्टाक्षेप भयो साख गिर्यो, नगरे भए हुन्थ्यो नि त।
त्यो साख गिर्छ, गिर्यो
घटनाहरू जहाँ थियो जस्तो अवस्थामा थियो यसलाई अगाडि बढ्न दिएर एक खालको निर्कलमा पुग्यो हुन्थ्यो।
नगरे।
त्यसो हो भने त
अब यो अरू कसैले हस्तक्षेप गरेका छैन, त्यहाँ अदृश्य रूपमा हस्तक्षेप भयो होला होइन, दृश्य रूपमा देख्ने गरी कसैले पनि त्यहाँ हस्तक्षेप। यहाँ झगडा को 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 हो, त्यही भित्रका न्यायाधीश न्यायाधीशको हो, न्यायाधीशले न्यायाधीशको विरोध गरे हो
न्याय परिषद र यहाँ तत्कालीन प्रधान न्यायाधीश बीचको द्वन्द्व देखियो।
होइन। त्यसमा पनि अलिकति मिस्टेक छ। न्याय परिषद यसमा इन्भल्भ नै छैन। न्याय परिषदको सचिव र प्रधान न्यायाधीश, न्याय परिषद भने त तपाईँको प्रधान न्यायाधीश सहितको एउटा कमिटी छ, त्यसलाई भन्छ न्याय परिषद।
होइन, तपाईँले अनि सचिव चाहिँ न्याय परिषदको प्रतिनिधित्व गर्नुहुन्न?
गर्दैन।
त्यसो भए उहाँले जुन खालको अवकाशको पत्र बुझाउनु भएको थियो त्यो आफैमा गलत थियो?
मैले हिजै भनेको थिएँ, त्यो राष्ट्रपति भवनबाटै मैले तपाईँहरू जस्तै मिडियालाई के भने त्यो एकदम गलत हो, त्यो पत्रले भ्यालिड छैन, त्यो
त्यो पत्र गलत कि न्याय परिषदका सचिव नृपध्वज निरौलाको त्यो खालको काम गलत?
पत्र पनि गलत, किनभने त्यो पत्र पठाउने अधिकार नृपध्वज निरौलाज्यूलाई अधिकारै छैन।
अनि निरौला हो, ल, अधिकारको दुरुपयोग गर्नु, नभएको अधिकारको अख्तियारी गर्नु, अख्तियारको दुरुपयोग गर्नु हो, भ्रष्टाचार गर्नुभयो। अनि तपाईँहरू त बोलिरहनु भएको छैन त नृपध्वज निरौलालाई कारवाही हुनुपर्छ भन्नु भएको छैन।
हामीले किन भन्ने, राज्य संयन्त्र छ, कारबाही उसले गर्छ। अब उसलाई न्याय परिषदले सोध्ला, न्याय सेवा आयोगले सोध्ला, अथवा सर्वोच्च अदालतले सोध्ला,
होइन, तपाईँले अचम्मको जवाब दिइरहनु भएको छ क्या हामीले किन भन्ने।
उसलाई गर्ने ठाउँ त छन् नि।
तपाईँ त राष्ट्रिय सभाको सदस्य पनि, नेता पनि, होइन, वरिष्ठ अधिवक्ता पनि।
त म अहिले आफ्नो कुरो भनिरहेको छु नि, आफ्नो कुरो त भनिराखेको छु नि।
यो देशमा कसले कानुनको उल्लङ्घन गर्छ, कसले पद्धतिलाई मिच्छ, कसले कानुन र पद्धतिलाई आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्छ, त्यसको विरुद्धमा बोल्ने हो भने त अब बोल्नै पर्यो। होइन, तपाईँहरू आफ्नो अनुकूल बोल्नुहुन्छ भने त हामीले तपाईँहरूलाई ल्याएर प्रश्न सोध्नुको औचित्य पनि के बिडारीजी?
त हामीले प्रश्नै भन्यौँ त त्यो गलत छ।
त्यो त म सोध्दैछु के, सुन्नुहोस् न, गलत मैले तपाईँलाई कारवाही गर्नुहोस् भन्ने मेरो प्रश्नको आग्रह नै होइन।
अब कारवाही गर्ने काम मैले हो, मेरो हो, मेरो त्यो हैसियत छ।
यहाँ गलत को हो भन्ने हाम्रा आम जनतालाई जानकारी दिनुपर्छ।
गलत भनियो, गलत त्यो चिठी पठाउने पदाधिकारी गलत हो, एक त उसलाई त्यो नभएको अधिकार त्यो त न्याय परिषदले निर्णय गर्नुपर्छ कुनै।
कसरी गलत, कसरी गलत? आजका न्युज रिपोर्टहरू पढ्नु भएको छैन? न्याय परिषदका सचिवको अधिकारहरूको सबै ऐन, नियमावली, निर्देशिका जम्मै सर्वस्व छ त।
अब यो छानबिन सर्वोच्च अदालतले गर्ला, किनभने मैले भनेर नि हुँदैन, तपाईँले भनेर नि हुँदैन, अरू कसैले पत्र।
मलाई यति भनिदिनुहोस् न, यो जुन परिघटना देखा परेको छ यो कसले गर्दा, कसको दोष, किन यस्तो भयो होइन? यहाँ व्यक्तिगत कुरा म गरिराखेको छैन, समग्र न्यायालयमा प्रश्न चिन्ह जन्मियो। फेरि
मैले त्यो पत्र गलत हो भनेर हिजो भने, आज होइन। तर आज त्यो पत्र गलत भएको कारणले गर्दा राजीनामा दियो।
मलाई
हिजै पदमुक्त भए त आज राजीनामा दिनु पर्दैन।
त्यही पत्रकै कारणले राजीनामा दिन बाध्य भयो नि त।
त पत्र
राजीनामा नदिएको भए पत्रकै आधारमा उहाँ पदमुक्त भइसक्नुहुन्थ्यो, आजै जान पाउनु भएन उहाँ इजलासमा।
कसरी हुन्थ्यो, कसरी हुन्थ्यो? यदि त्यो पत्रले उहाँ पदमुक्त भएको भए उहाँले राजीनामा दिने कामै हुँदैन। त्यो के हो त भने त्यो पत्र खारेज हुन्छ, त्यो पत्र गैर कानुनी हुन्छ, त्यो पत्रको अस्तित्वहीन हुन्छ।
त्यही त मेरो प्रश्न यहीँनिर, खारेज गर्न लायक पत्र, गैर कानुनी पत्र न्याय परिषद जस्तो एउटा महत्वपूर्ण निकायमा बसेका सचिवज्यूले प्रधान न्यायाधीश विरुद्ध किन काट्नुभयो भन्ने मेरो सामान्य एउटा जिज्ञासा।
अनि त्यसको त्यो त उहाँलाई सोध्नुपर्ने हो नि, त्यो त उहाँ मेरो काम होइन। उहाँले त्यस्तो पत्र काट्नु हुँदैन थियो, मैले भनिहालेँ।
त्यसो भए भनेपछि पूर्वाग्रही देखियो न्याय परिषद अथवा नृपध्वज निरौला सचिवज्यू तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीपट्टि, यो बुझौँ।
हुनसक्छ,
यस्तो नि कहीँ हुन्छ त?
भयो त त्यहाँ।
यो मुलुक ऐनले कानुनले चल्छ कि कसैको आग्रह पूर्वाग्रहबाट चल्छ?
यो मुलुकमा अन्तत कानुन बरखिलाफ भयो, न्यायालयको सर्वोच्च अदालतभित्र पनि कानुन बरखिलाफ भयो।
अनि तीन तीनवटा जन्ममिति लिएर जागिर खानु चाहिँ कानुनको बरखिलाफ भएन?
त्यसो भए उहाँलाई कारवाही गर्नु पर्यो।
त्यही त कारवाही गरेर झन् पदमुक्त गरे
त कहाँ पदमुक्त गरे, कहाँ कारवाही? उहाँलाई त ससम्मान तपाईँलाई हार्दिक बधाई छ, तपाईँले बडो राम्रो काम गर्नुभयो हुनाले तपाईँको उत्तरोत्तर प्रगति होस्, तपाईँले पाउने सुविधा सबै चिज मैले दिएको छु भने कहाँ गरेछ कारवाही? यदि तीन तीनवटा पत्र के अरे जन्ममिति देखाएर किर्ते गरेर बेइमानी गरेर जागिर खायो भने गोपाल प्रसाद पराजुलीले किन बाँकी राख्ने
हो कि होइन त? ल भन्नुहोस्, तपाईँ चाहिँ भन्नुहोस्।
हो भने कारवाही गर्नुपर्थ्यो, किन नगरे भने?
तपाईँ त जानकार हुनुहुन्छ नि त, यो सबै घटना परिघटना यो भित्र बाहिर सबै कुरा जानकार हुनुहुन्छ। यहाँ गल्ती कसको हो?
म सबै जानकार छैन भित्री कुराको होइन
गोपाल पराजुली होइन, सुन्नुहोस् न, म तपाईँलाई केही जानकारी गराउँ है त। 2073 वैशाखमा न्याय परिषदले सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश तत्कालीन गोपाल पराजुलीको जन्ममिति 2010 वैशाख 16 गते रहेको किटानसहित संवैधानिक परिषदलाई जानकारी गरायो।
हो।
त्यस अगाडि नै तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीज्यूले पराजुलीको उमेर 2009 साउन 21 गते कायम हुने गरी एकल निर्णयसहित परिषदमा सिफारिस गर्नुभयो। पछिल्लो समय भनेको 2011 फेरि जन्ममिति भन्ने पटाक्षेप भयो। यी कुरामा हठात नृपध्वज निरौला न्याय परिषदका सचिवले जुन पत्र काट्नुभयो, तपाईँको दाबी गलत गर्नुभयो भन्नुभयो, गर्न पनि चाहिँ के त?
ल यसैलाई म एउटा सम्झाइदिन्छु तपाईँलाई यसैमा सम्झाइदिन्छु। सुशीला कार्कीले जुन निर्णय गर्नुभएको थियो नि, त्यो निर्णय गर्नु गलत थियो भनेर सर्वोच्च अदालतले, त्यसै नै मुद्दा परेको थियो। सर्वोच्च अदालतले के भने न्याय परिषदको अध्यक्षले एक्लैले गर्ने काम होइन यो भन्यो। अब अध्यक्षले त गर्न नपाइने रहेछ एक्लैले भने सचिवले एक्लै गर्न पाएको ठिक होला? मैले यति ध्यान आकर्षण गरेँ यसमा, यति कुरा चाहिँ मैले तपाईँ मार्फत श्रोतालाई भने। गोपाल पराजुलीको म वकालत गर्न आएन, उनी बेठिक होलान्, उनले तीनटा नागरिकता पेश गरेर जागिर खाए होलान्, जागिर खुवाउने को, जागिर दिने को, प्रमोसन गर्ने को, अनि अहिलेसम्म उनलाई कारवाही किन नगरे?
पार्टीको कोटामा जागिर खुवाउनेहरू त तपाईँहरू हो।
पार्टीको
प्रत्येक न्यायाधीशलाई पार्टीको कोटामा प्रधान न्यायाधीश बन्ने लाइनमा तपाईँहरूले राखेका त हो नि भने
हो, राजनीतिक दलले भन्नुभयो तपाईँले, मैले भनेको हो, राजनीतिक दलले राख्यो भने माओवादीलाई त धेरै मिस्न मिल्दैन यो अहिले स्पष्ट।
हो। तपाईँ राजनीति दलको नेता पनि हो नि त, त्यही भएर सोधा।
कङ्ग्रेस र एमालेकालाई अलिअलि भन्न मिल्ने हो, तर त्यसमा मैले मेरो
ए कङ्ग्रेस र एमाले गरेका गलत काम चाहिँ माओवादीले गलत भन्न मिल्दैन। यदि माओवादी चाहिँ पानीमाथिको ओभान हो, तपाईँ हेर्नुहोस् न त।
होइन मैले भनिसकेँ त मैले भन्दैछु, निर्दलीय व्यवस्थामा दलमा लागेको मान्छे अपराधी हुन्थ्यो हो, दलमा दलीय सुन्नुहोस् औ दलीय व्यवस्थामा दलमा लागेको मान्छे अपराधी हुँदैन।
अहिले चाहिँ दलमा नलागे अपराधी हुन्छ, म यहाँ पुगेँ होइन, नलागे चाहिँ अपराधी हुँदो रहेछ। स्वतन्त्र एउटा
कसरी स्वतन्त्र मान्छे छैन त, तपाईँ स्वतन्त्र छ छैन, त्यो होइन,
हो छ, दाबी छ हाम्रो मिडिया एभिन्युज टेलिभिजन यहाँ काम गर्ने सबै पत्रकार तपाईँको दाबी चाहिँ हुन्छ।
कुनै प्रकारको 100% छैन।
तपाईँले जङ्गबहादुर शैलीमा बोलेर हुन्छ मिडियाजी?
तपाईँलाई केही नभए राजावादी हुनुहोला, तपाईँ केही नभए पञ्चायतवादी हुनुहोला, म निर्दल भन्यो नि त्यो भन्नुहोस् न, तपाईँले भन्न त छुट छ नि।
हामी जनतावादी, हामी जनतावादी, जनताको पक्षमा हामी पूर्वाग्रही छौँ, राष्ट्रको पक्षमा हामी पूर्वाग्रही छौँ, राष्ट्र र जनताको पक्षमा बोल्छौँ। यहाँबाट तपाईँले जति दाबी गरेर हामी त्यता बहस गर्दै छैनौँ, यो आरोपतिर नजानुहोस् तपाईँ, त्यो खारेज गर्नुहोस् त्यो आरोप। मैले सोधेको यहाँ गलत को? पराजुलीजी गलत, न्याय परिषदका तपाईँले सचिवलाई गलत भनिहाल्नुभयो, हाम्रो पद्धति गलत।
गलत भनी सचिवको बारे त्यो पत्र गलत, सचिवको मैले बारेमा के भने त्यो पत्र गलत कुन दृष्टिकोणले, लिगल पोइन्ट अफ भ्यूको दृष्टिकोणले, कानुनी आँखाको दृष्टिकोणले गलत।
संविधानको दृष्टिकोणले गलत।
सर्वोच्च अदालतको नियमन गर्नु निकाय हैन, न्याय परिषद
त्यो निकाय भने त त्यत्रो बढी छ नि, त्यो सचिव त बाउ र त्यो सदस्य सचिव हो र, सदस्य सचिव भन्नु हो क्या होइन?
किन भयो त्यसो हो भने? निर्भदोष निरौलाजीले सचिवको रूपमा यो काम किन गर्नुभयो? तपाईँकै भाषामा अख्तियारको दुरुपयोग
अब उहाँले किन गर्नुभयो त्यो उहाँलाई सोध्नु पर्यो। मैले फेरि भने
होइन, तपाईँले आंकलन गर्न सक्नुहुन्छ नि त, यहाँ पूर्वाग्रह देखियो।
मैले अन्दाज गरेर नमिल्न सक्छ, त्यस कारणले उहाँमाथि वा यस्तो काममाथि सम्बन्धित निकाय छ, तिनवटा कारवाही गर्न सक्छ। यसलाई सचिवज्यूलाई कारवाही गर्ने निकाय म होइन, फेरि यति बुझ्नुहोस्, दल पनि होइन, होइन।
मैले तपाईँले कारवाही गर्नुपर्छ भने होइन।
अब जम्मा कसले गर्न सक्छ, म गर्ने ठाउँ देखाइदिन्छु। न्याय सेवा आयोगले गर्छ, जसमा प्रधान न्यायाधीश नै अध्यक्ष हुन्छ, महान्यायाधिवक्ता सदस्य हुन्छ, जहाँ अर्को न्यायाधीश सदस्य हुन्छ, जहाँ लोकसेवा आयोगको अध्यक्ष सदस्य हुन्छ। एउटा कारवाही गर्ने निकाय त्यो। अर्को न्याय परिषद छ, न्याय परिषदले चाहिँ सिफारिस गर्न सक्छ। न्याय परिषद मैले भने 5 जना हुन्छन् त्यहाँ। अर्को चाहिँ स्वयं सर्वोच्च अदालतले गर्न सक्छ, कसैको जाहेरी हालेर कोर्ट अफ कन्टेम्प्टका कुरादेखि लिएर अनेक गरेर गर्ने नगर्ने मलाई थाहा छैन, म गर्नुपर्छ भने माग गर्दिनँ, नगर्नुहोस् पनि म भन्दिनँ, तर यो काम गलत हो मैले भन्ने त्यति हो।
होइन, गलत भयो त कारवाही भोग्नु पर्ला नि जोसुकैले पनि।
हो, भोग्नु पर्यो, उहाँले भोग्नु होला।
अब हेर्नुहोस् न, यो हामी पद्धतिमा त चलिराखेका छैनौँ नि। हाम्रो मुलुक कसरी चलिरहेको छ भने जो जहाँ छ त्यो सत्ता होल्ड गरिसकेपछि सत्ताको उन्माद हुँदो रहेछ। त्यो उन्मादले कानुन, ऐन, नियम, संविधान, नियमावली, निर्देशिका लत्याउँदै अगाडि बढ्ने खालको परिस्थितिको सिर्जना गर्दा रहेछन् होइन। हिजोका अब सत्तामा बसेका सत्ता मैले यहाँ अदालतमा बस्ने पनि सत्तै रहेछ, यो पनि ठुलो सत्ताको चलखेल हुने रहेछ अथवा अभ्यास हुँदो रहेछ यहाँ पनि होइन। उहाँ सत्तामा बस्दा उन्माद देखाएको घटनाहरू पनि हामीले देखेका छौँ होइन। र अहिले अब तपाईँकै शब्दमा न्याय परिषदले पनि त एउटा सत्ताको अभ्यास गरेछ, त्यसो हो भने त यो नियमअनुसार चलेको मुलुक होइन रहेछ।
त्यसलाई अलिकति चाहिँ रुल अफ ल अन्तर्गत भए त यस्तो हुँदैन थियो नि। रुल अफ लको प्रिन्सिपल भएको भए तिनवटा सर्टिफिकेट भएको मान्छेलाई पनि कारवाही हुन्थ्यो होला, छानबिन हुन्थ्यो होला, होइन? अनि यस्तो चाहिँ गैरका
भनेपछि के बुझौँ त भने यो मुलुकमा कानुन तपाईँकै शब्दमा संविधानको अथवा रुल अफ ल रहेनछ होइन, त्यही बुझौँ।
अन्त अलिअलि सुरु भयो। अब जस्तो मानौ तपाईँले एउटा कुरा मैले यसैमा प्रसङ्गमा भनौँ, 2062 सालको जनआन्दोलनपछि, 62-63 को जनआन्दोलनपछि व्यवस्थापिकामा परिवर्तन भयो, कार्यपालिका परिवर्तन भयो, न्यायपालिका उही ट्रेडिसनल पुरानै मोडमा रह्यो, यसलाई परिवर्तन भएन।
व्यवस्थापिका पनि शङ्का छ, त्यहाँनिर कस्ता मान्छेहरू आएर कसरी ल्याइए फरक कुरा हो होइन।
अब अहिले हामीले सुन्नु, आजको दिनमा पनि त्यही न्यायाधीशलाई गौँ छर्केर ती राख्नुपर्छ, अर्को मान्छे छैन।
मलाई ल ल ल होइन, समस्या पद्धतिको, न्यायाधीशको नियतको र उहाँको व्यक्तित्वको कहाँनिर समस्या हो?
अलिअलि पद्धतिमा नि छ। त्यो पद्धति हामीले पुरानो संविधानले पनि अहिले न्यायालय सम्बन्धी नयाँ पद्धति ल्याएन,
ल मलाई केही ठोस प्रश्नका ठोस जवाब दिनुहोस् त। 2074 साउन 21मै पदमुक्त गरेको अवकाश पत्र दिनुभएको छ, अवकाश गरेको भनेपछि पछिल्लो 8 महिना प्रधान न्यायाधीशले, प्रधान न्यायाधीश गोपाल पराजुलीले प्रधान न्यायाधीशको हैसियतमा गरेका कार्य सम्पादन, न्याय सम्बन्धी कार्य सम्पादन र अन्य कारबाही के हुन्छ?
त्यो च्याप्टर क्लोज भइसक्यो। किन भन्नुहोस् न, उहाँले आज राजीनामा दिनुभयो र उहाँले त्यो चाहिँ नि कागज जुन तपाईँले अहिले भनिराख्नु भएको छ त्यो कागज बदर गर्नुभयो।
न्याय परिषदले ए आफैले बदर गर्न मिल्छ आफै विरुद्धको पत्र?
किन होइन, न्याय परिषदको सदस्य सचिवले गर्न चाहिँ हो नि, न्याय परिषदको अध्यक्षले गर्नु हो नि।
अध्यक्ष भनेकै न्याय परिषद होइन नि त, तपाईँले भन्नु सचिव भनेकै न्याय परिषद होइन भने त।
हो, त्यसो हो भने यो विवाद अदालत जान्छ, अब सुप्रिम कोर्टमा जान्छ या अरू अदालतमा जान्छ।
ए
अदालतले चाहिँ नि यसको फाइनल गर्छ। अब भ्यालिड हुन्छ हुँदैन त उनले गरेका काम भन्दा जुरिस्प्रुडेन्सका सिद्धान्त अनुसार उनले गरेका काम चाहिँ बदर हुँदैन।
तपाईँले
उनले खाएको तलब भत्ता सुविधा के के छ नि त्यो चाहिँ बेरुजु हुन सक्छ यदि त्यो कागज सत्य भयो भोलि।
राज्य कोषबाट लिएको? ए अब
यो कागजबाट होइन नि, फेरि अर्कै मुद्दा चलेर ठहर हुनुपर्छ।
त्यसो हो भने तपाईँले अघि भन्नुभयो न्याय परिषदका सचिव निर्भदोष निरौलालाई कारवाही हुन सक्ने सम्भावना छ भन्नुभयो भने कृत्य गरेर प्रधान न्यायाधीश बन्ने गोपाल पराजुलीलाई कृत्य आरोपमा कारवाही किन नहुने?
त कारवाही गर्ने निकायले किन नगरे? त्यहाँ चाहिँ होइन, हामीलाई के थाहा, आज न तपाईँको चाहिँ नि विवाह हिजो त न्याय परिषदले के भन्यो सुन्नु न, हिजो न्याय परिषदले ठिक छ भन्यो,
तपाईँहरूले आवाज किन नउठाए? बेला बेलामा को कोलो मचाउनुहुन्छ नि त। होइन, तपाईँहरू सुन्नुहोस् न, सुन्नुहोस्, अमुक न्यायाधीश एकैछिन, अमुक न्यायाधीश आफ्नो पार्टीको नजिक हो कि अर्को पार्टीको नजिक हो भन्ने आधारमा त्यो प्रतिको धारणा तय हुन्छ तपाईँहरूको कानुन अनुसार, संविधान अनुसार, उसले गरेको काम कारवाही अनुसार त्यो प्रति धारणा तय हुने भए पो कुरो मिल्थ्यो।
त्यस्तो होइन। हामी त अदालतलाई जुडिसियल एक्टिभिजम गरोस्, सक्रिय होस्, न्यायिक सक्रियता होस् भनेर संविधान सभाले, सुन्नु न, संविधान को कार्यकर्ता नेता को संविधानले तोकेको योग्यता पुगेका मान्छे गएका छन्, को कार्यकर्ता गएका छन्?
होस् भनेर आफ्नै कार्यकर्ताहरूलाई क्षमा गर्नुहोला, आफ्नै कार्यकर्ता नेतालाई प्रधान न्यायाधीश हुने लाइनमा राख्नु भएको छ तपाईँहरूले। हो त, यो देशमा सुन्नुहोस् न, अब
ए तपाईँले चाहिँ राजाको मान्छे गए चाहिँ कार्यकर्ता होइन भन्ने, पञ्चायतको मान्छे गए चाहिँ कार्यकर्ताको होइन भन्ने।
सुन्नुहोस् बिडारीजी, तपाईँहरूले पछिल्लो समय पछिल्लो 10-12 वर्षमा जे गर्नु भएको छ र जुन संस्कार भित्राउनु भएको छ हरेक ठाउँमा, व्यवस्थापिका, कार्यपालिका होइन र न्यायपालिकामा पनि तपाईँहरूले जसरी मेडलिङ गर्नु भएको छ नि, गिजोल्नु भएको छ नि, त्यो गिजोलेको तथ्य मसँग छ। कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, तथ्यतिर नजाउँ होइन। कुनै समय कार्यपालिका र न्यायपालिकाको एउटै व्यक्तिलाई तपाईँहरूले सर्वोच्च पदमा राखेर अगाडि बढ्या हो। न्यायपालिकालाई कसरी खेल्न खोज्नुभयो तपाईँहरूले, नेपाली जनतामा छिप्या छैन। त्यसमा तपाईँहरू प्रतिरक्षा नगर्नु चर्को स्वरमा।
तपाईँले अमेरिकाको राष्ट्रपति र प्रधान न्यायाधीश एउटै थियो, एउटै मान्छे न्यायाधीश प्रधान न्यायाधीश भयो, राष्ट्रपति भयो।
मलाई अमेरिका चाहिँदैन, मलाई नेपाल चाहियो जहाँ शक्ति पृथकीकरण छ। हामीलाई शक्ति पृथकीकरण चाहिएको छ। त्यो सब तपाईँहरू संविधानमा त्यो लेख्ने, कानुन त्यो बनाउने, अनि यहाँ गल्ती भयो भने अमेरिकातिर देखाउने, त्यतातिर नजाउँ बेडारीजी।
अमेरिकाको संविधानमा शक्ति पृथकीकरण छैन।
अब जे भइराखेको छ ठिक भइराखेको छैन हो भने अबको न्यायालय कस्तो हुन्छ अन्तिममा भन्नुहोस्।
अब अहिलेको न्यायालय बिटुलिएको छ।
तपाईँहरूले बिटुल लाउनु भएको हो
हामीले किन
राजनीतिक दलले, तपाईँ नेता पनि भएर सोध्या।
कसरी भने होइन, त्यहाँका बहालवाला कर्मचारी नेताहरू को को छन् उहाँहरूले बिट्याउनु ल्याउनु भएको हो। उहाँहरूलाई अब शान्ति स्वस्ति गरेर के अरे गोदान गर्ने भन्छन् नि हिन्दू धर्मवालाहरूले, त्यस्तो गरेर उहाँहरूलाई चोख्याउनु पर्यो। त्यो चोख्याएर अब आइन्दा राम्रो काम गर्नुहोस् है, त्यो मेचमा बसेर तपाईँहरू राम्रो काम गरेर जनतालाई हामीले संविधानले चाहिँ दिएको चाहिँ जुन अधिकार छ अदालतलाई ठुलो अधिकार दिएको छ।
अन्तिम ल यो घटनापछि अदालतप्रति जनताको एउटा साख होइन, एउटा विश्वास घट्ने तपाईँले अघि नै दाबी गरिहाल्नुभयो होइन। घट्न त दिनु भएन नि त, साख जोगाउनु पर्यो, के गर्ने अब
सास जोगाउनको निम्ति यसलाई रूपान्तरित हुनुपर्छ, व्यक्ति रूपान्तरित हुनुपर्छ, एउटा वैधानिक व्यवस्था अनुसार रुल अफ the ल को सिद्धान्त अनुसार त्यहाँ काम कारवाही हुनुपर्छ।
भने के?
र कुनै पनि न्यायाधीशले वा कुनै कर्मचारीले, कुनै वकिलले वा न्यायसँग सम्बन्धित मान्छेले कुनै प्रकारको चाहिँ नि कानुन विपरीत काम गरेर तत्काल एक्सन गर्ने चाहिँ नि त्यस्तो प्रकारको प्रधान न्यायाधीश, त्यस्तो प्रकारको चाहिँ नि न्याय परिषद
त्यसो तपाईँहरूको सिस्टमले त्यो हुन दिँदैन, किनभने तपाईँहरूको लागि सेटिङ नै सिस्टम हो।
होइन, सिस्टम बनाउनु पर्यो।
अब त्यो देखिया छ, तपाईँले होइन भनेर हुन्छ।
जस्तो अब न्याय परिषदमा हामीले जसलाई पठायौँ त्यही मान्छे चाहिँ नि न्यायाधीश हुन पाउनु भयो।
हस्, हुन्छ। न्याय परिषद अथवा सर्वोच्च अदालत अथवा न्यायालयमा एउटा सिस्टम मार्फत त्यहाँ जाँदैनन् मान्छेहरू, तपाईँहरूको राजनीतिक दलको सेटिङ मार्फत जान्छन्। पहिला त्यो बन्द गरौँ, मुहान धमिलो छ त्यसलाई सच्याउँ, त्यसपछि न्यायालय पनि सच्चिन सक्छ। आफूलाई चाहिँ पहिला ऐनामा हेर्नु पर्यो, तपाईँहरूले त्यो सच्चिनु पर्यो। अनुहार फोहोर छ, ऐना सफा गरेर हुँदैन, अनुहारकै फोहोर सफा होस्, जनताको अपेक्षा पनि त्यो छ। त्यो गर्नको लागि तपाईँ जस्तो व्यक्तित्वहरूले पनि भूमिका खेल्नुहोस्। राष्ट्रिय सभाको सदस्य पनि हुनुभएको छ तपाईँ त होइन, वरिष्ठ अधिवक्ता हुनुहुन्छ, आफ्नो तर्फबाट भूमिका खेल्नु शुभेच्छा छ। समय दिनुभयो बिडारीजी, यहाँलाई धन्यवाद छ।
धन्यवाद, तपाईँले पनि यति भन्ने मौका दिनुभयो। राष्ट्रिय सभामा बसेर सक्रियपूर्वक काम गर्छु।
दर्शकवृन्द, यतिखेर हामीले छलफल गर्यौं वरिष्ठ अधिवक्ता एवं राष्ट्रिय सभाका सदस्य रामनारायण बिडारीसँग। हामी आज दिनभर नै तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीको नागरिकताकोमा मितिमा देखेको समस्यापछि र न्याय परिषदले उठाएको कदमपछि देखिएका घटना परिघटना र घटनाका पटाक्षेपहरू के हुन् र यसले समग्र न्यायालयलाई, सर्वोच्च अदालतलाई कस्तो खालको प्रभाव पर्छ भन्ने सम्बन्धमा विभिन्न वरिष्ठ अधिवक्ताज्यूहरूसँग हामी छलफल गर्नेछौँ र यो क्रम जारी नै रहनेछ। यतिखेर भने मलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।